आदरणीय दर्शकवृन्द, नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। सक्रिय आयोग चुनावको आशमा जनजन, राजनैतिक खिचातानी, निर्वाचनमा अल्झन। सत्ताको सौदाबाजी विकृत राजनीति, रकमी चलखेलमा राजनैतिक नियुक्ति। चुनावको चटारो राजनैतिक खिचातानी, सोभियु जस्तै नहोस् स्थानीय निर्वाचन पनि। मुलुकलाई सर्वोपरि ठान्ने छैन नेताको मती, सही राजनीतिले दिन्छ मुलुकलाई गति। दर्शकवृन्द, मुलुकमा भएको धेरै राजनीतिक परिवर्तनको हामी साक्षी र सहयोगी बन्यौँ। हरेक पटक परिवर्तन भएको राजनीतिले मुलुकलाई गति दिन सक्ने अपेक्षामा त्यसको प्रतीक्षारत हामी सधैँ भइरह्यौँ। साना साना सम्भावनामा पनि हामीले ठुलै निकासको अपेक्षा गर्यौँ। तर पछिल्लो समय राजनीतिको नाममा बढी स्वार्थता हाबी भएको होइन भन्ने प्रश्न गर्ने आधारहरू पनि उत्तिकै देखा पर्न थालेको छ। 20 वर्षसम्म नभएको स्थानीय निकायको निर्वाचन अहिले हुने अवस्थामा पुगेको छ। तर यो निर्वाचनलाई पनि विभिन्न बहानामा असफल बनाइने त होइन भन्ने प्रश्न उत्तिकै सृजना हुन थालेको छ। संविधान संशोधनमा देखिएको असहजतालाई लिएर मधेसी मोर्चा निर्वाचनमा नजाने अडानमा छ भने प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलहरू संविधान संशोधनलाई असफल बनाउने खेलमा छन्। विभिन्न राजनैतिक उपलब्धि पनि दलहरू बीचको एकताबाट नै सम्भव भएको, यसमा दुई मत छैन। तर अहिले किन दलहरूबीच दूरी बढिरहेको छ? मुलुकमा संवैधानिक शून्यता आउने खतरा समेत बढ्दै जाँदा किन अझै दलहरूबीच आआफ्नै किसिमको दम्भ र दाउपेच? दलहरूको स्वार्थका कारण स्थानीय तहको निर्वाचन तोकिएको समयमा नहुने परिस्थिति सिर्जना भए यसको दोष कसले लिने? सक्रिय आयोग चुनावको आशमा जनजन, राजनैतिक खिचातानी, निर्वाचनमा अल्झन।
सरकारले आगामी वैशाख 31मा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेसँगै मुलुकको राजनीतिक वृत्तमा केही नयाँ तरंग सिर्जना भएको छ। संविधान संशोधनको विषय ज्यादा गहकिलो बनिरहेको अवस्थामा अहिले स्थानीय तहको निर्वाचन मिति घोषणा भएसँगै तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन दलहरूका लागि मुख्य चुनौतीको विषय बनेको छ। आगामी माघभित्र तीन तहको निर्वाचन सम्पन्न नगराउने हो भने मुलुकमा संवैधानिक संकटको अवस्था सिर्जना हुने खतरा पनि उस्तै छ। यी सबै कामहरू सम्पन्न गर्नका लागि दलहरूबीच एक किसिमको सहमतिको आवश्यकता छ। तर वर्तमान अवस्थामा राजनीतिक दलहरूबीचमा रहेको तिक्ततामा कमी ल्याउनको निम्ति पनि त्यति ठूलो समस्या रहेको पाइँदैन, किनकि राजनीतिक दाउपेच बाहेकका अन्य विषयमा खासै दलहरूबीच असहमति भएको पाइँदैन।
का लागि वार्ता गरिराख्नु भएको छ केही नेताहरू, त्यो गलत भइरहेको छ। किन भन्दाखेरि अब चुनाव घोषणा भइसकेपछि अब सबै ढङ्गबाट चुनावी माहौलमा र चुनावको तयारीमा सरकारले सहयोग गर्नुपर्ने कुराहरू सहयोग गरेर जाने हो। अब त्यस र पार्टीहरूले सहयोग गर्नुपर्ने ठाउँमा पार्टीले गर्ने। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि यो या त्यो बहानामा निर्वाचन बिथोलिने, शङ्का उपशङ्का गरेर बस्न सकिँदैन, हुँदैन राज्यले। र संविधान कार्यान्वयनको सन्दर्भ छ यहाँ, र संविधान कार्यान्वयनको सन्दर्भमा 2074 माघ 7 गतेभित्रसम्ममा तिनै तहको निर्वाचन हामीले गरिसक्नुपर्ने अवस्था, बाध्यतात्मक अवस्था पनि हामीलाई राम्ररी हामीले बुझ्न आवश्यक छ। यति मात्रै होइन कि हामी जनता प्रजातन्त्रमा शक्तिको स्रोत जनता हुन्, अनि प्रजातन्त्रमा शक्तिको स्रोत जनता भइसकेपछि त्यही जनताको बिचमा जानको लागि डराएर कहिले दलकै नाम नलिकन जाने हो कि भन्छन्, फेरि प्रस्ताव त्यस्तो पनि आउँछ कहिलेकाहीँ। जबकि हामी बहुदलीय व्यवस्थामा छौँ र बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा हामी अभ्यासमा छौँ भने दलविहीन यात्रा गरौँ भन्ने प्रस्ताव पनि कहीँ कतैबाट आउँछ अरे भन्ने सुन्छु म, त्यस्तो नि हुनसक्छ। त्यस कारण यी सबै कुरा के भने आफू हारिन्छ भन्ने हारिने डरले त्यहाँसम्म पुग्न नपरे हुन्थ्यो भनेर नाना थरीको बहानाबाजीहरू आइरहन्छन्।
स्थानीय निकाय जनप्रतिनिधिविहीन बन्नाले सर्वदलीय संयन्त्रले नै स्थानीय स्तरको विकास निर्माण लगायतको काममा ध्यान दिइरहेको अवस्था छ। झण्डै 20 वर्षपछि स्थानीय तहको निर्वाचन गर्ने भन्दै सरकारले मिति घोषणा गरिसकेको छ। आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनी सरकारले मिति घोषणा गरे पनि केही अड्चन भने कायमै छ। मधेस केन्द्रित दलहरूले आफ्ना मागहरूको व्यवस्था गर्दै स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको भन्दै आन्दोलनको सुरु गरिसकेका छन् भने संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूको असहमति कायमै छ। अर्कोतर्फ स्थानीय तह कति हुने भन्ने विषयमा अझै सहमति रहेकै अवस्था छ। यी सब समस्याहरूमा सहमति कायम गराउँदै स्थानीय तहको निर्वाचन सरकारले गराउनु पर्ने बाध्यात्मक अवस्था छ। 2063 यताको राजनीतिक परिवर्तनपछि धेरै बहस भयो स्थानीय तहको निर्वाचन गराउने भनी, तर पनि विभिन्न अड्चन र बहानाबाजीका कारण राजनीतिक नेतृत्व र पटक पटक फेरिने सरकारको मौसमी भाषण मात्र बन्न पुग्यो स्थानीय निर्वाचन गराउनु भन्ने विषय। एकातिर संविधान कार्यान्वयन र अर्कातिर 2074 माघ 7 भित्र तीन तहका निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता बनेको अवस्थामा छ। यो अवस्थालाई मध्यनजर गर्दै र संविधानलाई कार्यान्वयन गर्नका निम्ति पनि सरकारले घोषणा गरेकै समयमा स्थानीय तहको निर्वाचन हुनैपर्छ।
जनताले अहिले छिटो चुनाव चाहिरहेको एउटा स्थिति हो र त्यसमध्ये पनि पहिलो चुनाव चाहिँ स्थानीय तहको चाहिरहेको, किन भन्दाखेरि विगतमा चाहिँ झन्डै झन्डै 20 वर्षै हुन लागिसक्यो कि जनताले भोट हालेको र बिचमा लामो समय जनप्रतिनिधि नहुँदाखेरिको पीडा चाहिँ यति धेरै छ कि त्यो वर्णन गर्न साध्य छैन। त्यसकारणले गर्दाखेरि स्थानीय तहको चुनाव अहिले गरेर नमिलेको कुरा बाँकी चाहिँ प्रादेशिक वा केन्द्रीय तहको सङ्घीय निर्वाचनको हो भने बिचको अवधिमा कुराकानी गरेर अगाडि जान सकिन्छ।
झन्डै 1 करोड 40 लाख मतदाताले 35,000 भन्दा बढी प्रतिनिधि चुन्ने यो निर्वाचनलाई मैले केवल प्रतिनिधि चुनिने सामान्य निर्वाचन होइन, बरु जनताको ढोकामै विकास र जनताको ढोकामै सरकारको युग प्रारम्भ मानेको छु। किनकि स्थानीय सरकारलाई विश्वका धेरै संविधानले भन्दा हाम्रो संविधानले अत्यन्त धेरै अधिकार दिएको छ।
आफूलाई लोकतन्त्रवादी भन्ने कुनै पनि शक्तिले वास्तवमा ग्रासरुट डेमोक्रेसीको असली रूप या स्थानीय निर्वाचनको विरोध गर्न मिल्दैन, गर्नु हुँदैन। मधेसी मोर्चाले विभिन्न बहानामा यो निर्वाचनको विरोध गरिरहेको छ। स्थानीय तहका नेता र आम नागरिक बीचको दूरी अत्यन्त कम हुन्छ र त्यसले संघीय संसद र प्रान्तीय सभाको स्वरूप तथा त्यहाँभित्रका समावेशिताको आधार र कुनै पनि मागलाई प्रभावित गर्दैन। आगामी दिनमा प्रान्तीय सभाको सिमाना हेरफेरका सम्भावनालाई पनि स्थानीय निर्वाचनले तात्विक रूपमा कुनै व्यवधान पुर्याउँदैन। 2063 साल यता जनता सार्वभौम भनिए पनि राजनीति व्यक्तिमा केन्द्रीकृत भएको अवस्था छ। दलभन्दा शक्तिशाली बनेका छन् नेताहरू, किनकि दलभित्र आन्तरिक प्रजातन्त्रको अवसान भएको छ। समावेशिता र शक्तिको विकेन्द्रीकरण राजनीतिक दलमा समेत पाउन हन्ने छ। स्थानीय निकायहरूको निर्वाचनले जनताको वास्तविक शक्ति र शासन स्थापित हुन्छ नै। अझ अहिले जसरी संसदहरूले स्थानीय स्तरको सामना समस्यामा पनि केन्द्रित हुनु परेको छ, यो अवस्थाको अन्त्य त हुन्छ नै। अझ स्थानीय स्तरमा नै हुने भ्रष्टाचारमा पनि केही हदसम्म कमी आउने निश्चित छ।
त्यसैले स्थानीय निकायको निर्वाचन सरकारले घोषणा गरेर मात्र हुँदैन, अब विरोधमा रहेको पक्ष र अन्य नीतिगत लगायत जे जे विषयमा हल खोज्नुपर्छ त्यसतर्फ ध्यान दिँदै सरकारले जसरी पनि निर्वाचन सम्पन्न गराउनै पर्छ र केही दलहरूको अन्य विषयलाई जोडेर स्थानीय तहको निर्वाचनको विषयमा पनि असहमति जस्तो देखिएको छ। यसलाई वार्ता मार्फत हल गर्दै निर्वाचनको माहौल निर्माणका निम्ति राजनीतिक दलहरू क्रियाशील बन्नै पर्छ। जनजनको आशा पनि निर्वाचन होस् भन्ने नै रहेको छ।
सक्रिय आयोग चुनावको आशमा जनजन, राजनैतिक खिचातानी, निर्वाचनमा अल्झन। 2074 माघमा मुलुकको संविधान पूर्ण कार्यान्वयनमा आइसक्नुपर्ने हुन्छ। त्यसका लागि तीनवटै तहमा निर्वाचन पनि सम्पन्न भइसकेको हुनुपर्ने बाध्यात्मक अवस्था छ। तर यहाँ दलहरू विभिन्न किसिमका राजनैतिक नियुक्ति र को चाहिँ सच्चा राष्ट्रवादी भनेर चिनाउने अस्वस्थ प्रतिस्पर्धामा लागेको देखिन्छ। प्राप्त राजनैतिक उपलब्धि गुमेमा मुलुक नै सङ्कटमा जाने खतरा उत्तिकै छ। तर यहाँ शीर्षस्थ भनिएका नेताको यस विषयमा गाम्भीर्यता नभएको देखिन थालेको छ। कारण शीर्षस्थ भनिएका नेताहरू नै विभिन्न दल र तिनका नेतालाई होच्याउन र दोष जति अर्कोलाई थुपारेर आफू चोखिने ध्याउनमा देखिन्छन्। हुन त राजनीतिले नै मुलुकलाई गति दिने भए पनि पछिल्लो समयको राजनीति पनि स्वार्थ केन्द्रित भएको स्पष्ट देखिन्छ। स्थानीय तहको निर्वाचनमा कसको पहुँच कस्तो छ भनी आकलन गर्न सहज हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समेत विभिन्न दलगत स्वार्थका कारण धेरै क्याम्पसमा हुन सकेन। यसले पनि दलगत स्वार्थभन्दा माथि उठेर मुलुकका लागि दलहरूले नसोच्ने हो भने स्थानीय तहको निर्वाचनमा पनि व्यवधान आउने प्रष्ट देखिन्छ। यी र यस्ता विषयमा दलहरू कहिले बन्लान् त गम्भीर? सत्ताको सौदाबाजी, विकृत राजनीति, रकमी चलखेलमा राजनैतिक नियुक्ति।
मुलुकमा राजनीतिक अस्थिरता कायमै छ। अस्थिरताको काममा नीति नियमलाई नै राजनीतिक दल अनुकूल बनाएर धेरै क्षेत्रमा राजनीतिक नियुक्ति दिइने प्रचलन पनि उत्तिकै छ। संवैधानिक निकायदेखि मुलुकका विभिन्न क्षेत्रमा जहाँ जहाँ राजनीतिक नियुक्ति हुन्छन् त्यहाँ राजनीतिक कोटाबाट आएकाहरूले गर्ने कार्य सम्पादनमा बारम्बार प्रश्न सिर्जना हुने गरेको छ। अझ पछिल्लो समय त विभिन्न देशका लागि राजदूत सिफारिस गर्ने नाममा पैसाको भरमा विवादित व्यक्तिलाई राजदूतमा सरकारबाट सिफारिस भएको भन्दै चौतर्फी विरोध भएसँगै सरकार सो नाम फिर्ता गर्न बाध्य भएको अवस्था छ। हुन त राजनीतिमा केही विकृति देखियो भन्दैमा वितृष्णा कायम हुन आवश्यक छैन। अहिले पनि मुलुकमा राजनीतिक संक्रमण विद्यमान रहेको कारण केही बदनामी र बदमासीको काम हुँदा सुधारको लागि अधिकतम पहल कदमी गर्दै सुधारमा लैजाने हो। किनकि संविधान सभा मार्फत जारी भएको संविधान कार्यान्वयनको चरणमा छ। संविधानप्रति असन्तुष्टि राख्ने दलहरूले सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनमा सरिक नहुने बताइरहे पनि असहमतिलाई वार्ता मार्फत हल गर्दै 19 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनको सुनिश्चिततामा सबै राजनीतिक दलको सकारात्मक पहल कदमी उत्तिकै आवश्यक छ। निर्वाचन नै प्रजातन्त्रको सुन्दर पक्ष हो र निर्वाचनमा सबै पक्ष सरिक हुन्छ र सहमति बन्छ भन्ने होइन। तर पनि सरकारले स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणा गरेसँगै झन्डै 2 दशकपछि स्थानीय निकायले जनप्रतिनिधि पाउने भएको छ। सरकारले 2074 वैशाख 31 गते हुने गरी घोषणा गरेको निर्वाचनका लागि बजेट समेत निकासा गरेर निर्वाचनको निश्चिततालाई थप बलियो बनाएको छ। तर वर्तमान राजनीतिक परिवेशलाई नियाल्दा सरकारले गरेको घोषणा कार्यान्वयनमा आउन निकै मुस्किल देखिन्छ। सत्ता पक्ष र प्रतिपक्षी दलका आआफ्ना अडानले नै घोषित निर्वाचनको अनिश्चिततालाई स्पष्ट गर्छ।
नेताहरू सबै हामी तराई मधेसमै छौँ। हो, इतिहासमा कुनै पनि चुनावमा कहीँ न कहीँ अलिअलि चाहिँ दोहोऱ्याएर पनि गर्नु परेको हो।
त्यसकारण चुनाव हुन्छ, चुनाव गर्नुपर्छ, जनताको चाहना हो। चुनाव रोक्नेहरू चाहिँ प्रजातन्त्रको पक्षमा, जनताको जनप्रतिनिधिद्वारा शासन गर्ने पक्षमा भन्दा पनि केही निहित स्वार्थ चाहिँ मात्र पुरा गर्ने पक्षमा चाहिँ चुनावलाई बिथोलेर बाधक बन्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण अहिले जनताको चाहना चुनाव हुन्छ, पहाडमा पनि हुन्छ, हिमालमा पनि हुन्छ, तराईमा पनि चुनाव हुन्छ।
मुलुक अझै पनि राजनीतिक संक्रमणको संघारमा छ। राजनीतिक अस्थिरताका कारण संविधानको कार्यान्वयनका लागि आवश्यक पर्ने प्रक्रिया पूरा नहुने स्थिति छ। स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा स्थानीय स्तरका प्रशासनिक काम कारबाही प्रभावित भइरहेका छन्। त्यसको सोझो मार स्थानीय जनतालाई नै परेको छ। संविधानमा उल्लेख गरिएको संघीय राज्यको परिकल्पना पनि कागजमा सीमित हुने स्थिति छ। यस्तो स्थितिमा स्थानीय निकायको निर्वाचन घोषणाले राजनीतिक दलका नेता तथा सर्वसाधारणमा नयाँ उत्साह प्रदान गरेको छ।
बन्द होइन, निर्वाचन चाहिएछ हामीलाई। किनभने यदि मधेसी मोर्चालाई यो संविधान र यताउति जुन फोकस दिइरहेछ, यदि त्यस्तै नै गर्ने हो भने सबभन्दा पहिले सम्पूर्ण मोर्चा एउटै छातामुनि एउटै झन्डा लिएर हिँडोस् र एउटै नेतृत्व गर्ने मान्छे होस्, त्यो दिन हामी यो मधेसीको माग पुरा हुन्छ। अन्यथा यो बन्द र तन्द गरेर यो जनतालाई दुख दिने काम मात्र गर्ने गरेको छ यो मधेसी मोर्चा।
निर्वाचनको घोषणासँगै मुलुकको राजनीतिक गतिविधिमा तीव्रता आउँछ नै, आर्थिक गतिविधिमा पनि तीव्रता आउने निश्चित छ। सरकारले आवश्यक रहेको कानुन र केही राजनीतिक समस्याको हल गरिदिने हो भने निर्वाचनका लागि सरकारले निकासा गरेको 10.25 अर्ब बजेट करिब 1.5 महिनामा खर्च हुने निश्चित छ। त्यसले पनि मुलुकमा रहेको आर्थिक सङ्कट समाधान गर्न केही हदसम्म मद्दत पुग्ने देखिन्छ। सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गरेर प्रजातन्त्रको जग बलियो बनाउन लागे पनि राजनीतिक दलबीच स्वार्थको द्वन्द्व कायमै रहेकाले निर्वाचन हुन्छ नै भनेर विश्वास गर्न सकिने आधार छैन। अहिलेसम्म सत्ता पक्ष र प्रतिपक्षको अडानले सरकारले घोषणा गरेको मितिमा निर्वाचन हुनेमा शङ्का गर्ने प्रशस्त ठाउँ छ। ती आशंका बीच पनि तोकिएकै मितिमा निर्वाचन भएमा मुलुकको समग्र विकासमा सहयोग पुग्ने निश्चित छ।
झन्डै 20 वर्षदेखि थाती रहेको निर्वाचन केही समय ढिलो गर्दा के पो बिग्रिने थियो र भन्ने प्रश्न गर्न नसकिने होइन। वास्तवमा सरकार संविधान संशोधन सफल बनाएरै स्थानीय तहको निर्वाचन घोषणा गर्न प्रतिबद्ध थियो। संशोधन प्रस्तावलाई सफल बनाउन यसबीचमा प्रधानमन्त्रीका रूपमा मैले गरेको सबै प्रयासहरूसँग राष्ट्र जानकार नै छ। तर एकातिर 3 महिना बित्दा पनि एउटा पक्षको हटका कारण संसदमा संशोधनमाथि छलफल हुन सकेन भने अर्कातिर आगामी माघ 7 गतेभित्र तिनै तहको चुनाव गर्नै पर्ने संवैधानिक बाध्यता, स्थानीय र प्रदेश तहको चुनाव नगरी सङ्घीय संसद गठनै हुन नसक्ने संवैधानिक प्रावधान र वर्षा लागेपछि निर्वाचन गर्न नसकिने परिस्थिति हाम्रा सामु छ। त्यसमा पनि हालै मात्र सर्वोच्च अदालतले संविधान अनुसार स्थानीय तहको निर्वाचनका लागि कुनै आनाकानी नगर्न दिएको आदेश पनि हाम्रो अगाडि छ।
सरकारले स्थानीय तहको निर्वाचन घोषणा गर्दा सत्तापक्षमै रहेको मधेसी दललाई चित्त बुझाउन सकेको देखिँदैन। उनीहरूले राखेको संविधान संशोधनको माग विपक्षी दल एमालेको दबावका कारण अगाडि बढ्न सकेको छैन, किनकि निर्वाचनको मिति घोषणा लगत्तै संविधान संशोधनको प्रस्तावले संसदमा प्रवेश पाए पनि सत्तापक्षका केही सांसद प्रतिपक्षीको विरोध लगायतको विषयले उक्त प्रस्ताव पारित हुनेमा आशंका गर्ने आधारहरू पनि उत्तिकै छ। अझ मधेसी दलले निर्वाचन बहिष्कार नै गर्ने बताइरहँदा तराईको क्षेत्रमा निर्वाचन गर्न पनि सहज छैन नै। तर पनि तराई क्षेत्रमा मधेसी मोर्चाको विरोध र पहाडी क्षेत्रमा अन्य केही समूहको विरोध हुन्छ भनी निर्वाचनबाट पछि हट्ने अवस्था छैन। त्यसैले केही असहमतिलाई सम्बोधन गर्दै निर्वाचन सम्पन्न गर्नेतर्फ सरकार केन्द्रित हुनैपर्छ र प्रधानमन्त्रीले देशवासीको नाममा गरेको सम्बोधनले जसरी पनि स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सरकार तयार रहेको इङ्गित गर्दछ।
सत्ताको सौदाबाजी, विकृत राजनीति, रकमी चलखेलमा राजनैतिक नियुक्ति। राजनीतिले नै मुलुकलाई यो अवस्थासम्म ल्याएको हो र अब पनि राजनीतिले नै मुलुकलाई गति दिने हो। तर समस्या मात्र सिर्जना गर्ने र समाधानमा दलहरू क्रियाशील नहुने हो भने त्यसको के अर्थ रहन्छ र? अहिले सरकारले घोषणा गरेको निर्वाचनको मितिमा निर्वाचन गर्नका निम्ति पनि दलहरूबीच अझै समझदारीको आवश्यकता रहन्छ। तर दलहरू किन सहमति भन्दा पनि विमति र समस्या मात्र सिर्जना गर्न तल्लीन छन्? प्रधानमन्त्रीले देशवासीको नाममा गरेको सम्बोधनले पनि मुलुकमा राजनैतिक स्थिरता कायम गर्नका निम्ति अझै धेरै कठिनाई रहेको पुष्टि हुन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन र दलहरूको आआफ्नै स्वार्थका कारण राजनैतिक स्थायित्वमा देखिएको समस्याका विषयमा केन्द्रित भएका छौँ। अहिलेसम्म मुलुकलाई गति दिएको राजनीतिले नै हो र आगामी दिनमा पनि राजनीतिले नै मुलुकलाई निकासको बाटोमा लैजानै पर्छ। तर पनि विभिन्न किसिमका राजनैतिक खिचातानीको कारणले गर्दा मुलुकमा अस्थिरताको अन्त्य हुन सकिरहेको छैन। दलगत स्वार्थकै कारण स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विभिन्न क्याम्पसमा हुन नसकेको सत्य एकातर्फ छँदैछ भने अर्कोतर्फ यस्तै दलगत स्वार्थ हाबी भएमा स्थानीय तहको निर्वाचनमा पनि केही व्यवधान नहोला भन्न सकिन्न। तर जनजनले स्थानीय तहको निर्वाचनमा चासो देखाइरहेको अवस्थामा निर्वाचन रोक्न वा अल्झन सिर्जना गर्न खोजियो भने जनजनमा वितृष्णा उत्पन्न हुने निश्चित छ। चुनावको चटारो राजनैतिक खिचातानी सोभियु जस्तै नहोस् स्थानीय निर्वाचन पनि।
आगामी वैशाख 31 गते सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ र निर्वाचनमा कुन दलको कस्तो हैसियत देखिन्छ भनी विभिन्न किसिमको आकलन भइरहेको छ। तर यो आकलन भन्दा पनि निर्वाचन सम्पन्न हुने वातावरण कसरी बन्छ भनी अर्को किसिमको बहस पनि उत्तिकै सुन्न सकिन्छ। हुन त राजनीतिक दलहरूले हरेक विषयलाई आफ्नो स्वार्थ अनुकूल बढी प्रयोग गर्न खोज्छन् भन्ने विषय नौलो होइन। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने त्रिभुवन विश्वविद्यालयको निर्णय अनुसार मुलुकभर सोभियु निर्वाचन गर्नको निम्ति निर्देशन पनि भयो, तर दलगत दाउपेच विद्यार्थी संगठनको हकमा पनि लागू भयो। एक त विद्यार्थी संगठनमा रहेको गुटपगुटको किचडो, अर्कोतर्फ अन्तर संगठन प्रतिस्पर्धाको कारण धेरै क्याम्पसमा सोभियु निर्वाचन सम्पन्न हुन सकेको छैन। आगामी स्थानीय तहको निर्वाचनमा कुन दलको हैसियत कति भनी आकलन गर्न सहज हुने अपेक्षा गरिएको सोभियु निर्वाचन सम्पन्न गर्न सहमतिको वातावरण कायम गर्न नसक्ने दलहरूले स्थानीय तहको निर्वाचन गर्नका निम्ति एकताबद्ध देखाउलान् त भन्ने प्रश्न गर्नेहरू पनि उत्तिकै छन्। अहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। केही समय अघिसम्म स्थानीय निकायको निर्वाचनको बहस थियो। 20 वर्षको अन्तरालमा कम्तीमा 3 पटक निर्वाचन भएको भए स्थानीय निकाय अन्तर्गतका गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिमा एकपटकको निर्वाचनमा निर्वाचित हुने 2,56,000का दरले 3 पटकमा 7,50,000 भन्दा बढी प्रतिनिधिसँग जनताको प्रत्यक्ष सम्बन्ध स्थापित हुने थियो। निर्वाचन मार्फत निर्वाचन हुने जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन्छन् पनि। निर्वाचित जनप्रतिनिधि नहुँदा स्थानीय निकायमा मनपरी तन्त्र बढेको छ। मनपरी तन्त्र बढेर विकास निर्माणको काम अलपत्र भएको मात्र होइन, स्थानीय निकाय जनप्रतिनिधि विहीनताको अवस्थामा रहँदा जनता र सरकारबीचको सम्बन्ध टाढिएको छ।
घोषणा गरेको छ मिति, त्यो सोही मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि राज्य आफै लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब कुनै यो र त्यो बहाना न राज्यले चाहिँ त्यो बहानाका आधारमा राज्यले अब अल्मलिन हुन्छ, न कुनै पनि हामी जस्तै काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूले अब कुनै पनि बहानामा त्यसैको पछि पछि लगाइराख्ने होइन। त्यस कारणले गर्दाखेरि अब हामी सबै नेपाली जनता चुनावै चाहन्छन् भने केही दलका नेताहरू आफू हारिने डरले, आफ्नो दल सफाया हुने डरले चुनाव रोक्ने अथवा चुनाव बिथोलिन्छ भन्ने हाउगुजीको पछि लाग्नु त्यो समयको मात्रै बर्बादी हो भन्ने मलाई लाग्छ।
यसमा क्लियर
सर्वोच्च अदालतले समेत सकेसम्म छिटो निर्वाचन गर्न परमादेश समेत जारी गरेको थियो। तर सर्वोच्चको परमादेश भन्दा पनि राजनीतिक सहमति बिना यो कार्य सम्भव थिएन। अहिले सरकारले आगामी वैशाख 31मा स्थानीय तहको निर्वाचन गराउने भनी गरेको घोषणा गरे पनि केही तह र तबकालाई सहमतिमा ल्याउनु पर्ने बाध्यात्मक अवस्था छ।
निर्वाचनका लागि संविधानले दिएको समय सीमा र हामीले अपनाएको अन्तर सम्बन्धित चुनाव प्रणाली बिथोलिने डर पैदा भयो र त्यसबाट संविधान र लोकतन्त्र नै गतिरोधमा पर्ने सम्भावना बढ्यो। यसकारण सरकार संशोधन र निर्वाचनलाई एकसाथ अगाडि बढाउने निर्णयमा पुग्यो। असन्तुष्ट पक्षहरू पनि यो परिस्थितिसँग जानकार नै हुनुहुन्छ। त्यसैले निर्वाचनसँग अलिकति पनि नझस्किन आग्रह गर्दै म यही सम्बोधन मार्फत उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो सरकार निर्वाचन सँगसँगै संविधान संशोधन पनि गरेर संविधानको स्वीकार्यता फराकिलो पार्न र राष्ट्रिय एकता सुदृढ गर्न हिजो जत्तिकै दृढ र प्रतिबद्ध छ।
भ्रष्टाचार बढ्नुको एउटा कारण स्थानीय निकायमा जनप्रतिनिधि नहुनु पनि हो। केन्द्र र सरकार स्थानीय जनताबीच स्थानीय निकायले नै पुलको काम गरेको हुन्छ, तर स्थानीय प्रतिनिधि नहुँदा राज्य र जनताबीचको सम्बन्ध औपचारिकतामा मात्र सीमित भएको छ। त्यसकारण स्थानीय तहलाई प्रभावकारी बनाउन स्थानीय जनताको प्रतिनिधित्वमा जोड दिइएको हो। स्थानीय निकाय पुनर्संरचना आयोगले जिल्ला, गाविस तहसम्म एक आपसमा मिलाएर नयाँ संरचना बनाएको छ र सहमति नभएको ठाउँमा पनि सहमति गराउनेवाला छ। जे होस्, केही सम्भावना र केही चुनौतीका बीच स्थानीय तहको निर्वाचन सरकारले गराउनु पर्ने हुन्छ। केही असहमति र असहजतालाई चिर्दै तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनेतर्फ सरकार र राजनीतिक दल क्रियाशील बन्नै पर्छ। प्रधानमन्त्रीले देशवासीका नाममा गरेको सम्बोधनमा भनेझैँ जस्तोसुकै परिस्थिति चिर्दै स्थानीय तहको निर्वाचन गर्ने परिस्थिति बन्नै पर्छ। त्यसले जनजनमा छाउने नैराश्यतातर्फ पनि दलहरू गम्भीर बन्नै पर्छ।
चुनावको चटारो राजनैतिक खिचातानी सोभियु जस्तै नहोस् स्थानीय निर्वाचन पनि। दर्शकवृन्द, निर्वाचन आयोगको सामु समस्याको चाङ छ, तर पनि उसले सरकारले मिति घोषणा गरेको समयमा निर्वाचन गराउन सक्ने बताइरहेको छ। तर दलहरूकै बीचमा भने विभिन्न किसिमका स्वार्थले अझै निर्वाचनमा केही अन्यलता छाएको देखिन्छ। जनता स्थानीय निर्वाचनको व्यग्र प्रतीक्षामा रहेका छन्। निर्वाचन आयोग पनि तयार अवस्थामा रहेको देखिन्छ। तर किन दलहरू विभिन्न बखेडा झिक्दै स्थानीय तहको निर्वाचनमा अन्यलता सृजना गर्दैछन् त? अहिले तोकिएको समयमा निर्वाचन नभएमा संविधान कार्यान्वयनमा पनि जटिलता कायम हुने निश्चित प्राय छ। तर पनि किन दलहरू गम्भीर बन्न सकिरहेका छैनन्? दलहरू बीचको असमझदारीले राजनैतिक शून्यताको अवस्था सिर्जना हुन सक्ने स्वयं प्रधानमन्त्रीले देशवासीको नाममा गरेको सम्बोधनले पनि इङ्गित गर्दछ। र कहिलेसम्म दलगत स्वार्थले मुलुकमा अस्थिरता सृजना गराइराख्ने त? मुलुकलाई सर्वोपरि ठान्ने छैन नेताको मति, सही राजनीतिले दिन्छ मुलुकलाई गति।
झण्डै 20 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचनका लागि निर्वाचन आयोगले तीव्र तयारी थालेको छ। चुनावमा राजनैतिक दलको सहभागिताको आधारमा मतपत्रको साइज निर्धारण हुने हुँदा कुन मतदान स्थलमा कुन साइजको मतपत्र चाहिन्छ भन्ने विषयमा आयोगले अध्ययन गरिरहेको छ। त्यस्तै आयोगले हाल आचार संहिता तयार गर्ने, मतपत्र डिजाइन गर्ने, कार्यविधि तयार गर्ने जस्ता काम गरिरहेको छ। आगामी वैशाखमा हुने निर्वाचनमा 1 करोड 38 देखि 40 लाख मतदाता सहभागी हुने अनुमान गरिएको छ।
बालिग मतदाता नछुटोस् भन्ने निर्वाचन आयोगको चाहिँ अभिप्राय हो। यसको आधारबाट अहिले हामी भन्दाखेरि चाहिँ 1 करोड 38 देखि 1 करोड 40 सम्म हुनसक्छ कि भन्ने हाम्रो अनुमान छ।
त्यस्तै आयोगले निर्वाचनका बेला हुन सक्ने झडपलाई मध्यनजर गर्दै चारवटै सुरक्षा निकायलाई बोलाएर सुरक्षाका विषयमा आवश्यक कार्ययोजना बनाइरहेको छ।
मतदान केन्द्र निर्धारण गर्नका लागि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन निर्वाचन आयोगलाई छिटो उपलब्ध नहुँदा भने केही समस्या सृजना भएको छ।
टेलिभिजन मार्फत पनि मैले चाहिँ यो सबै मतदातालाई सूचित पनि गर्न चाहन्छु र नेपाल सरकारलाई अनुरोध पनि गर्न के चाहन्छु त भन्दाखेरि चाहिँ हामीलाई यो स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन छिटो चाहिन्छ। त्यो छिटो भएन भनेदेखि मतदान स्थल कहाँ हुने त्यसलाई निर्धारण गर्नको लागि मतदाताको ठाउँ ठेगाना र निर्वाचन सम्बन्धी कार्यप्रक्रिया अगाडि बढाउनको लागि मतदाता परिचय पत्रलाई अन्तिम रूप दिनको लागि आवश्यक हुने भएकोले यो प्रतिवेदन चाहिँ हामी व्यग्र प्रतीक्षामा छौँ।
स्थानीय तह पुनर्संरचना आयोगले 719 स्थानीय तहको संरचना बनाएर सरकारलाई बुझाइसकेको छ। तर मन्त्री परिषदको बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी प्रतिवेदन अध्ययन गर्न जिम्मा दिएको छ। विरोधमा लागेका असन्तुष्ट पक्षको मागलाई सम्बोधन गर्न सरकारले केही संख्या थप गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको छ। सरकारले निर्वाचनको घोषणा गरे लगत्तै आयोगले मतदाता नामावलीमा दोहोरो नाम परेका मतदाताहरूको नाम हटाउने काम सुरु गरेको छ। निर्वाचनको लागि चाहिने विभिन्न सामग्रीहरू कसरी उपलब्ध गराउने भन्ने बारे अध्ययन भइरहेको बताएको छ। निर्वाचनका लागि चाहिने विभिन्न सामग्रीहरू बाहिरबाट मगाउनु पर्ने भएका कारण सम्बन्धित उत्पादनकर्तासँग समन्वय गरिरहेको र निर्वाचनमा कर्मचारीहरूलाई कहाँ कसरी खटाउने भन्नेमा छलफल भएको आयोगको भनाइ छ। निर्वाचनको मतपत्रका लागि 450 मेट्रिक टन कागज लाग्ने र मतपत्र कुन साइजको कस्तो हुनुपर्ने भन्ने बारे अध्ययन भइरहेको छ।
फागुन 9 गतेको निर्णयअनुसार 2074 साल वैशाखको 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर निर्वाचन आयोगलाई जानकारी एउटा मिति तोकेर दिएको छ। र त्यो नेपाल सरकार निर्वाचनको मिति घोषणा गरिसकेपछि हामीले चाहिँ निर्वाचनको तयारीलाई एकदम तीव्र पारेका छौँ अहिले। र त्यो अन्तर्गत चाहिँ हामीले हिजो केही निर्णयहरू पनि गरियो निर्वाचन आयोगबाट। निर्वाचनको लागि सबभन्दा महत्त्वपूर्ण भनेको मतदाता नामावली हो र निर्वाचन सम्बन्धी मतदाता नामावली ऐनमा गरेको व्यवस्था अनुसार जुन दिन निर्वाचनको मिति घोषणा भयो त्यसभन्दा पछाडि मतदाता नामावली नाम दर्ता गरिने छैन भन्ने भएको हुनाले हामीले सबै जिल्लामा अब थप नाम दर्ता नगर्नु र तपाईँहरूले आफूले जुन जति नाम दर्ता भएको छ त्यसलाई प्रोसेसिङमा अगाडि बढाउनु भनेर हामीले निर्णय गरेर पठाएको छ। एउटा जति अस्ति फागुन 9 गतेसम्म नाम दर्ता भएका जति छन् तिनीहरूले चाहिँ त्यो नामलाई त्यहाँ अद्यावधिक गर्ने कार्यक्रम अगाडि बढाउनु भनेर हामीले निर्देशन गरेको छ। एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ निर्वाचनको मिति घोषणा भएकै दिन जुन 9 गते हो, फागुन 9 गते, त्यही दिन 18 वर्ष उमेर पुगेका व्यक्तिले चाहिँ आउने स्थानीय तहको निर्वाचनमा भाग लिन पाउने गरेर चाहिँ हामीले आयोगले निर्णय पनि गरेको छ। र त्यो जम्मै मतदाता नामावलीको नामावलीलाई अन्तिम प्रोसेसिङ गर्ने काम चाहिँ आयोगमा सुरु भइरहेको छ अहिले। एकदम चाहिँ हाम्रो सर्भरमा, हाम्रो कम्प्युटरमा त्यो किसिमको कामहरू भइरहेछ। डुप्लिकेसनहरू हटाउने, दोहोरो परेको नामहरू, त्रुटिहरू सच्याउने आदि इत्यादि कामहरू चाहिँ भइरहेको छ। र अर्को चाहिँ के छ भने निर्वाचन सञ्चालन गर्नु लागि निर्वाचनसित सम्बन्धित थुप्रो सामग्रीहरू आवश्यक पर्छ र ती कुन कुन सामग्रीहरू आवश्यक पर्छ र त्यो सामग्री कसरी उपलब्ध गर्न सकिन्छ भन्ने बारेमा हामीले एकदम छलफल व्यापक गरेका छौँ र त्यस सम्बन्धमा विभिन्न मिटिङहरू पनि हामीले गऱ्यौँ र कतिपय सामग्रीहरू हाम्रो देशमा प्राप्त नहुने, बाहिरबाट लिनुपर्ने भएको हुनाले त्यसको लागि कहाँबाट उपलब्ध गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले अध्ययन गरिरहेछौँ र त्यसमा सम्बन्धित जसले उपलब्ध गराउन सक्छ त्यस्ता चाहिँ उत्पादनकर्ताहरू त्यस्तासँग हामीले सम्पर्क गरिरहेछौँ।
निर्वाचनको लागि आयोगले निर्वाचन शिक्षा कार्यक्रम अगाडि बढाई मतदाता अधिकारीहरूलाई तालिम दिई विभिन्न निर्वाचन क्षेत्रमा पठाउने तयारी गरेको छ। स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा आयोगले मतदाता केन्द्रको संख्या कति हुन्छ भन्ने निर्णय गर्ने जनाएको छ। निर्वाचनको लागि राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोग ऐन, कसुर र सजाय ऐन, मतदाता नामावली ऐन, स्थानीय तहको निर्वाचन कार्यविधि ऐन बन्नुपर्ने अवस्था पनि छ भने अझै निर्वाचनमा धाँधली हुने चर्चा पनि केही सुन्न सकिन्छ। हामी कहाँ स्थानीय तथा माथिल्लो तहका निर्वाचनका क्रममा विभिन्न प्रकारका धाँधली हुने चर्चा चल्छ। 2054मा भएको स्थानीय निकायको निर्वाचनमा व्यापक धाँधली भएको गुनासो आएको थियो। तर धाँधली गरेरै भए पनि निर्वाचन सम्पन्न भए भने स्थानीय तहमा जनप्रतिनिधिको उपस्थिति रहन्छ र नयाँ संविधान अनुसारको स्थानीय संरचनाको आधार पनि तयार हुन्छ। यसबाट अहिले भइरहेको राजनीतिक दलका बीच बाँडीचुँडी खाने प्रवृत्ति निकै घट्छ। निर्वाचनपछि वैध जनप्रतिनिधिको संरचना पनि बन्छ। निर्वाचनमा धाँधली गर्ने भनेको सोही ठाउँमा बहुमत पुग्ने दलले नै हो।
नियमित रूपमा निर्वाचन हुने परम्परा बस्यो भने त्यो धाँधलीको स्तर घट्छ र समाजमा रहेको विकृति पनि टुङ्गिँदै जान्छ। हरेक सम्भावनामा केही न केही चुनौती हुन्छ नै। कसैको राजनीतिक उद्देश्य परिपूर्तिको निम्ति स्थानीय तहको निर्वाचनलाई अवरोध पुर्याउनुहुन्न।
संशोधन पास भएन भने हामी निर्वाचनमा सहभागी हुँदैनौँ। दोस्रो, यही परिस्थिति रह्यो भने हामी दल पनि दर्ता गराउँदैनौँ, निर्वाचनको लागि दल दर्ता गराउँदैनौँ।
वर्षसम्म सोच्नसम्म हिम्मत नगरिएको यो निर्वाचनलाई गराइ छाड्ने हाम्रो आँट र विश्वासको स्रोत जनता नै हो। लोकतन्त्र कार्यान्वयनका हकमा यो एउटा ऐतिहासिक फड्को हो र यसलाई हामीले जसरी पनि सफल बनाउनु छ। मलाई विश्वास छ निर्वाचनसँगै यो देशका राजनीतिक दलहरूबीच गाली र तालीको होइन बरु निर्माणको प्रतिस्पर्धा हुनेछ, विकासको प्रतिस्पर्धा हुनेछ, जनसेवाको प्रतिस्पर्धा हुनेछ। विकास र सरकार अब मतपेटिकाका रूपमा जनताको दैलोमा छ। निर्वाचन लोकतन्त्रको सबभन्दा ठुलो उत्सव हो। यो महोत्सवमा बिना संशय, बिना धक, बिना डर, मन, वचन र कर्मले उत्साहका साथ सहभागी हुन म सिङ्गो देशलाई हार्दिक आमन्त्रण गर्दछु।
हो, राजनीतिक दलहरू बीचमा रहेको असहमतिलाई चिर्दै मुलुकमा जसरी पनि स्थानीय तहको निर्वाचन हुने परिस्थिति सृजना हुनैपर्छ। असन्तुष्टि र असहमतिलाई वार्ताको माध्यमबाट टुङ्ग्याउनुपर्छ। सधैँ विमति मात्र राखिरहने तर समाधानको खोजी नगरिने हो भने मुलुकलाई भलो नहुने निश्चित प्राय छ। त्यसैले मुलुकको समृद्धि र जनजनको आशाको विषयमा दलहरू गम्भीर बनुन्।
मुलुकलाई सर्वोपरि ठान्ने छैन नेताको मति, सही राजनीतिले दिन्छ मुलुकलाई गति। लोकतन्त्रको नाम भजाएर मुलुकलाई सधैँ अनिर्णयको बन्दी बनाइरहने हो भने मुलुकमा राजनीतिक गर्छु भन्ने राजनीतिक दलहरूलाई सफल कसरी भन्न सकिन्छ? परिवर्तनको सपना बाँड्ने तर व्यवहार त परिवर्तन जनताले अनुभूति गर्न समेत सक्दैनन् भने त्यो फोस्रा भाषणको के अर्थ रहन्छ र? समय सकिनै लाग्दा हार गुहार गर्ने हाम्रा नेताहरूको बानी परिसकेको छ। अहिले पनि 10 महिनाको हाराहारीमा संविधान पूर्ण कार्यान्वयनको अवस्थामा नआउने हो भने मुलुकमा सृजना हुने राजनैतिक शून्यताको दोष कसले लिन्छ त त्यतिखेर? हो, त्यसैले राजनैतिक गति दिने अपेक्षा गरिएको स्थानीय तहको निर्वाचन सम्पन्न गराउनका निम्ति जनताका लागि राजनीति गरेको भन्ने राजनीतिक दलहरू एकबद्ध हुनैपर्छ र निर्वाचन जसरी पनि सम्पन्न गराउने वातावरण सृजना गराउनै पर्छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 मा वा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।